मसीह। प्रिय मण्डली, तपाईहरुलाई म एउटा सन्देश दिन चाहन्छु। पहिलो कोरिन्थी 9:16मा लेखेको छ। धेरै मान्छेले भन्छ पावलको पत्र, पावलको पुस्तक, पावलले यो भन्यो भन्छ है त। तर पावलले चाहिँ पहिलो कोरिन्थी 9:16मा के भन्नुभएको छ? मैले सुसमाचार प्रचार गरेँ भने मलाई गर्व गर्नुपर्ने कुनै कुरा छैन, किनभने मैले सुसमाचार प्रचार गर्नुपर्छ, म बाध्य छु। यदि मैले सुसमाचार प्रचार चाहिँ गरिनँ भने मलाई धिक्कार। प्रिय, सुसमाचार प्रचार तपाईँ र मैले यीशु ख्रिस्टको प्रचार चाहिँ गर्नुपर्छ। चाहे तपाईँ जस्तो सुकै ठुलो मान्छे होस्, सुसमाचार चाहिँ यदि तपाईँ हामीले गरेनौँ भने चाहिँ पावलले भनेकै मैले भनेको होइन। तपाईँ पावललाई मान्नुहुन्छ, पावलको पत्र मान्नुहुन्छ भने बिचबिचको मात्रै नलिनुहोस्, पहिलो कोरिन्थी 9:16लाई पनि फोकस गर्नुहोस्। धिक्कार मलाई भनेको छ है पावलले चाहिँ। फेरि तपाईँ चाहिँ के भन्नुहुन्छ? म पनि आफैलाई भन्छु, यदि मैले सुसमाचार प्रचार गरिनँ भने मलाई चाहिँ धिक्कार छ। मलाई यो संसारमा जाऊ, सुसमाचार प्रचार गर, चेला बनाऊ, अन्तिम आदेश यीशुले दिनुभएको हो। त्यही कुरालाई चाहिँ पक्रेर हामी हिँड्दैछौँ। यो आह्वान गर्न चाहन्छु, तपाईँ हामीले यीशुले सिकाएको कुरालाई फोकस गर्नुपर्छ। त्योभन्दा बाहिरको भन्दा बढी यीशुले सिकाएको कुरालाई फोकस गर्नु भने यीशुको राज्य छोटै आउँछ। मत्ती 24:23, जबसम्म सबैले सुसमाचार सुन्छ अनि मात्रै अन्त्य आउँछ। अन्त्य आउनु नै उहाँको राज्य आउनु हो है त। जय मसीह।